यहाँ हेर्नुहोस् न छोरी।
बाबा देखाउने विमान।
नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली भ्लगमा। नि छोरी, आज चाहिँ हामी जाँदैछौँ पुराणमा।
मामा देखाउने विमानलाई।
ल
विमान
ए ल विमान र कुकी माइजूहरू पनि आइपुग्नु भयो।
विमान।
छोरी
यहाँ
हामी मरमरङ गएको।
यहाँ हेर्नुहोस् न साथीहरू, हामीहरू चाहिँ गेटमा पनि पुग्यौँ है। र यही बाटो भएर चाहिँ तल जहाँनिर पुराण हुँदैछ त्यहाँसम्म जाने बाटो चाहिँ यही थियो है। अनि दिन पनि एकदमै रमाइलो, एकदम घाम लागिरहेको थियो, मजाको भइरहेको थियो, बेसी गरम पनि होइन जाडो पनि होइन। भन्दा भन्दै हामी त्यहाँनिर पनि पुग्यौँ।
आइपुग्यो हामीहरू चाहिँ। गाडीहरू लो आउनु भएको रहेछ यहाँ चाहिँ। हेर्नुहोस् न, यहाँनिर चाहिँ हेर्नुहोस् है, चिया खाजा खान आएको हामीहरू चाहिँ, पानीहरू पिउनु भनेर। चिया खानु भन्नुहुँदो रहेछ। हजुर हुन्छ, thank you. तिमी चिया पिउँछौ? चिया पिउने? चिया खाने? ए त्यो छोरी र मेरो चिया। छोरी यहाँ हेर, यहाँ हेर, ला लजाएर ला। अनि यहाँनिरै माइजूहरू, विधान नानी परनिर पनि हुनुहुन्छ माइजू। यहाँ चाहिँ बहिनीहरूले लगाइदिँदै रहेछ टिका।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। प्रियजन, मर्दै गर्दा हे भगवान किन मर्नु पर्यो मैले भन्ने मलाई अफसोस छैन। म तयारी छु, रेडी छु, मेरो गाडी आइसक्दा म झोला लिएर हिँड्न तयार छु भने त्यो जीवको नाम हो मुक्त जीव।
नमस्ते गरेर सुन्नुपर्छ हौ, नमस्ते गर्नु त, नमस्ते गर्नु।
प्रियजन, ऊ तयार छ सब, उसका निम्ति कुनै बन्धन छैन, ऊ बाँधिँदैन। बाँधिने को भन्दा म मरे भने मेरो छोराले कसरी गरी खाला भगवान, म मरे भने यो संसार कसले सम्हाल्ला।
आउनु।
हिजो म नहुँदा पनि त सम्हालिएको थियो, भोलि म नहुँदा पनि सम्हालिन्छ। यो प्रकृति यस्तै हो, म मात्रै होइन।
अब सुन, ताली बजाऊ, ताली बजाऊ।
सुमिरन करले, सुमिरन करले,
हजुर हजुर हजुर।
सुमिरन करले।
होइन हुँदैछ ऊ।
पंछी पंख बिना, हस्ती दंत बिना, नारी पुरुष बिना। पंछी पंख बिना, हस्ती दंत बिना, नारी पुरुष बिना। जैसे पुत्र पिता बिन हीना, जैसे पुत्र पिता बिन हीना, तैसे पुरुष हरि नाम बिना।
उही एक्कासी आउँदा तर्स्यो।
सुमिरन कर मेरी मना तेरी बीती उम्र हरि नाम बिना।
नकुदाई नकुदाई, अब भाइ राख्छु, अब पखाइ गर।
सुमिरन।
कृष्णचन्द्र भगवान की
जय जय हो। आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सी त भक्त गइहाल्छ परमधाम, पर्सी त भक्त गइहाल्छ परमधाम। राधे राधे। आज भोलि भन्दा भन्दै बित्छ जिन्दगानी, आज भोलि भन्दा भन्दै बिति गयो दिन, थाहै नपाई यमराज आइहाल्छ किन, थाहै नपाई यमराज आइहाल्छ किन। आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सी त भक्त गइहाल्छ परमधाम, पर्सी त भक्त गइहाल्छ परमधाम। जय हो। बालपन यसै बित्यो हाँसेर खेलेर, बालपन यसै बित्यो हाँसेर खेलेर, यो जवानी यसै जान्छ मायामा भुलेर, यो जवानी यसै जान्छ मायामा भुलेर। आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सी त भक्त गइहाल्छ परमधाम, पर्सी त भक्त गइहाल्छ परमधाम। जय हो। बुढेसकाल यसै बित्यो हाँसेर खेलेर, बुढेसकाल यसै बित्यो हाँसेर खेलेर, मैले पनि जवानीमा गरेन के वास्ता, मैले पनि जवानीमा गरेन के वास्ता। आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सी त भक्त गइहाल्छ परमधाम, पर्सी त भक्त गइहाल्छ परमधाम। आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सी त भक्त गइहाल्छ परमधाम, पर्सी त भक्त गइहाल्छ परमधाम, पर्सी त भक्त गइहाल्छ परमधाम, पर्सी त भक्त गइहाल्छ परमधाम।
भक्तवत्सल भगवान की, सद्गुरुदेव भगवान की जय जय श्री राधे। आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सी त भक्त गइहाल्छ परमधाम। प्रियजन, सुन्दर भक्ति सङ्गीत अहिले श्रवण गर्नुभयो।
हेर्नुहोस् है खाजा, यहाँनिर खिर रोटी खाँदैछ बोजू माइजू। यहाँनिर हामीहरू चाहिँ खाँदैछौँ।
म त होइन, त्यो अर्को गाडीलाई भनेको थिएँ कि प्याक अरे हो।
हेर्नुहोस् न, दुईजना हुनुहुन्छ
अनि उयो गाडीहरू हेर्दै बसेको, अब जुन चाहिँ पाउँछ त्यही रोड निस्केको भइगयो भनेर। नजा भन्दाखेरि त्यहाँ नि
यहाँ अगाडि। छोरी
नजा भन्दाखेरि यहाँनिर कि
बाटो चाहिँ यहाँ छ, यो बाटो भएर चाहिँ घर हिँड्नुपर्ने।
मेरो त नातिनी आउँदै लग्यो। नातिनीले नातिनी आमा नछोड्ने अरे, ढुक्कै भयो।
ल अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हिँडेको। म चाहिँ पुराणबाट घर पनि आइपुगेँ है। यहाँ हेर्नुहोस् न, यतिको उज्यालो चाहिँ छ हो। अनि छोरी चाहिँ तल खेल्दैछ। अनि तपाईँहरूलाई चाहिँ म चाहिँ उसको स्कुलको कपीहरू देखाउनु पर्यो भनेर चाहिँ यहाँनिर बसिरहेको छु टेबल लिएर। एउटा चाहिँ छ यो क्लास वर्क कपी हो, एउटा चाहिँ छ उसको होमवर्क कपी। म चाहिँ तपाईँहरूलाई देखाउँछु क्लास वर्क कपी है। सुरु गरेँ मैले तपाईँहरूलाई देखाउन यसबाट म्याथबाट। हेर्नुहोस् न, उसले लेखेको जिरोहरू यहाँ हेर्नुहोस् न, मैले फर्स्ट टाइम लेखेको क्या उसले चाहिँ योहरू। यस्तो लेख्नु नसक्ने नानी चाहिँ अहिले चाहिँ नि आएर यस्तो मजाले लेख्नु थालेको देख्दा चाहिँ म छक्क पर्छु क्या। हेर्नुहोस् न, 4हरू 5हरू हेर्नुहोस् न, यसरी लेख्दै लेख्दै उसले काउन्ट एन्ड राइट पनि अहिले राम्ररी जान्दैछ। तर घरिघरि चाहिँ उसले स्पिड अत्तालेर पढ्छ क्या, बिस्तारै काउन्ट गर न भन्यो भने स्पिड काउन्ट गरेर घरिघरि मिस्टेक चाहिँ गर्छ उसले। अनि हेर्नुहोस् न, जेटिआरओहरू पनि उसले चाहिँ 10सम्म चाहिँ लेख्ने भए है। डिसेम्बरमा आइपुग्दा नपुग्दा चाहिँ उसले चाहिँ यसरी लेखेर 50सम्म लेख्ने भएको छ। र अर्को चाहिँ 0 1 2 पनि राम्रोसँगले लेख्ने भएको छ। काउन्ट एन्ड राइटहरू पनि राम्रो गर्छ यो चाहिँ। म्याथको सक्यो, अब तपाईँहरूलाई म देखाउँछु इङ्ग्लिसको। हेर्नुहोस् न, यो चाहिँ हो इङ्ग्लिस। हेर्नुहोस् न, इङ्ग्लिसमा उसले फर्स्ट टाइम लेखेको। यति बेला चाहिँ उसले नि पेन्सिल राम्रोसँगले पक्रिनु पनि सक्थेन। पेन्सिल चाहिँ नि यसरी पक्रिन्थ्यो, यसरी यसरी पक्रिनु सक्थेन, उसलाई चाहिँ यसरी पक्रिन्थ्यो पेन्सिल, खालि यसरी पक्रेर चाहिँ लेख्थ्यो उसले। हेर्नुहोस् न, स्ट्यान्डिङ लाइन लेखेको उसले, कस्तो मधुरो लेखेको छ, कस्तो मधुरो कतिवटा जग्गामा त। यहाँ हेर्नुहोस् न, यतानिर स्लिपिङ लाइन। हेर्नुहोस् न, मेरो पेन्सिल पनि पक्रिनु नसक्ने छोरीले चाहिँ अहिले चाहिँ नि यति मजाले लेख्ने भएको छ। यहाँ हेर्नुहोस् न, उसले लेखेकोहरू। हेर्नुहोस् न, सी लेख्नु साह्रो परेको थियो क्या उसलाई, यस्तो गरेर गर्थ्यो। अहिले त हेर्नुहोस् न, मन्डे ट्युसडेहरू पनि कति मजाले लेख्छ। यो म्याच टाइमहरू पनि मजाले गर्छ उसले हो। अनि एबिसिडी, यो फिलिङ the blanks, यो ए फर एप्पलहरू हेर्नु न। राइटिङ चाहिँ अलिक उयो गर्छ उसको, राइटिङमा चाहिँ अलिकति यो विन्टर सिजनमा अलिक याद गरिदिनु पर्यो भन्दैछु। त्यसरी नै हेर्नुहोस् है नेपाली है उसको कपी। हेर्नुहोस् न, हाफ सर्कल त यसरी लेखेको उसले। हेर्नु नि, मलाई यति बेला चाहिँ नि कस्तो लागेको थियो भन्दाखेरि चाहिँ मैले बित्थामा स्कुल हालेको छु जस्तो लागेको थियो क्या। मलाई साह्रो पर्थ्यो ऊ त झन्डै एक महिना जति त रुयो ऊ, लेख्नु पनि नमान्ने, स्कुल जानु पनि नमान्ने फर्स्ट फर्स्टमा त हो, साह्रो परेको थियो। तर पछि पछि ऊ बिस्तारै बानी हुँदै गयो हो। त्यहाँदेखि पछि चाहिँ अलिक टिप्दै गयो, त्यहाँदेखि त मलाई पनि आश लाग्दै गयो। त्यहाँदेखि चाहिँ मैले पनि अलिअलि अलिअलि पढाउनु थाल्दै गएँ हो।
अनि मजाले टिप्नु थाल्यो उसले। नभए चाहिँ मलाई साह्रो परेको थियो फर्स्टमा त, बुढाबुढीको झगडा हो नानीले गर्दा। हेर्नुहोस् न, हेर्नुहोस् न, बरारी लेखेको छ यहाँदेखि तल यहाँ देख्नुहुँदैछ, यस्तो गरेको छ उसले फर्स्टमा चाहिँ। यहाँ हेर्नुहोस् न, त्यही पेन्सिल पक्रिनु नसक्ने नानीले चाहिँ अहिले आएर चाहिँ यसरी व्यञ्जन वर्णहरू मजाले लेख्छ क्या उसले। यहाँसम्म स्वर वर्ण पनि मजाले लेख्छ यसरी चटक्क पारेर।
बुढाबुढी झगडा, नानी पढाउँदा अब नानीलाई पिटेको पनि हुँदैन थियो होइन, नानी रुन्थ्यो, पुरा रुन्थ्यो, चिच्याइ चिच्याइ हो। फर्स्टमा अब स्कुल हालेर कति भने स्कुलमा चाहिँ रुनु छोड्यो हो, कति भने नि 2-3 दिन जति चाहिँ रुयो क्लासमा पस्नुको लागि फर्स्टमा। त्यहाँदेखि अर्को हप्तादेखि चाहिँ रुनु छोड्यो हो। त्यहाँदेखि रुनु छोडिसकेपछि चाहिँ मेरो चाहिँ के भयो भन्दा चाहिँ घरमा जब आऊ अब पढ्नु बस्नुपर्छ लेख्नुपर्छ भन्दाखेरि चाहिँ ऊ रुनु थाल्ने क्या। त्यो पनि मलाई एक महिनै अलिक उसलाई साह्रै पऱ्यो मलाई त्यो क्या। अब यति बेला पढ्ने टाइम हो तिम्रो, यसरी क्या टाइमिङ मिलाउनै उसलाई साह्रो पऱ्यो मलाई चाहिँ, उसलाई पनि साह्रो पऱ्यो। त्यहाँदेखि चाहिँ त्यो पनि यसरी पेन्सिल पक्रिन्थ्यो नि त, अब यसरी पक्रिदिने भए पनि उसलाई सजिलो हुन्थ्यो। अब यसरी पक्रिन्थ्यो ऊ आफै नै, अन्त उसलाई चाहिँ साह्रो परिरहेको थियो। धन्न धन्न अब स्कुलबाट पनि मिसको कोसिसले हो अलिक त है, अनि मिसले पनि निकै सिकाउनु भयो उसलाई। अनि मैले घरबाट पनि सिकाउँदा सिकाउँदा अहिले पनि तर उसले पेन्सिल अप्ठ्यारो पक्रिन्छ अझै पनि नि, यसरी पक्रिन्छ यसरी पक्रिन्छ, यसरी पक्रिनु जान्दैन मेरो छोरीले, यसरी पक्रिन्छ अझै पनि। यसरी यो बिचबाट चाहिँ यो जुन यो होल छ नि यहाँबाट चाहिँ पेन्सिल निकालेर पक्रिन्छ, उसले यसरी पक्रेर चाहिँ लेख्नु सक्दैन अहिले पनि। त्यसरी पनि यतिको लेख्यो, त्यो चाहिँ म एकदमै खुसी छु क्या। अनि तपाईँहरूलाई म देखाउँछु मेरो छोरीको ड्रइङ बुक, आउनुहोस् मसँग हेरौँ ल।
यहाँ हेर्नुहोस् न उसको, यहाँ हेर्नुहोस्, ए पाए चाहिँ उसले कलर चाहिँ चिन्ने भयो क्या। यहाँ हेर्नुहोस् न, ग्रिन यो ब्लू येल्लो, यसरी कलर चाहिँ चिन्ने भयो उसले, यही ठुलो कुरो हो। यहाँ हेर्नुहोस् न, आमामामा उसले कलर गरेकोहरू। अम्बो, यहाँ हेर्नु न, आम्मामामा कलर त यहाँ माथि माथि, यहाँ तल। यसमा अलिक राम्रो गरेछ, यसमा हेर्नु न, यहाँ गरेन रहेछ यहाँ त उसले। यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु, सक्यो।
साथीहरू, अघि चाहिँ मैले के भन्नु बिर्सेछु भन्दाखेरि चाहिँ नि, यो चिज चाहिँ यो उसको जति पनि कपीहरू छ है, नर्सरीको जति पनि छ, यो चाहिँ म चाहिँ एकदम सम्हालेर राखिदिनेवाला छु। किन भन्दाखेरि उसले फर्स्ट टाइम लेखेको है, पेन्सिल पक्रेर लेख्नु थालेको है, अब लेख्नु समात्नु पेन्सिल पनि नसमात्नु सक्ने मान्छेले चाहिँ अहिले लेखेर यत्रो उसको प्रोग्रेस क्या, अब भनौँ अब फेब्रुअरीदेखिको अहिलेसम्मको उसको सबै यहाँ छ क्या। एक वर्षमा उसले सिकेको, एक वर्षको उसको मेहनत सबै यहाँनिर छ। त्यही कारण चाहिँ यो चाहिँ म एकदम सम्हालेर राख्नेवाला छु, उसले ठुलो भएर पनि हेरोस् है। र तपाईँहरू यदि नानीहरूलाई स्कुल हाल्नुहुँदैछ भने चाहिँ फर्स्ट फर्स्टमा चाहिँ तपाईँहरू है हस्बेन्ड वाइफमा झगडा हुँदैछ भनेदेखि पनि प्लिज हरेस नखानुहोस्। फर्स्ट फर्स्टमा त्यस्तै हुँदो रहेछ है, मेरो पनि त्यही हो घरमा है। अब नानी रोइदिने, अरूले सोच्ने अब उसलाई बेसी प्रेसर दियो भनेर। अब हुनु त हो, अब उसलाई पनि साह्रो पर्दै थियो होला त्यति बेला है। अब
हामीलाई पनि पढाउनेलाई पनि त्यत्तिकै साह्रो परिरहेको हुन्छ बिचरा मिसहरूलाई पनि त्यतिकै है। अनि मिसले चाहिँ भन्नुहुन्थ्यो, हाम्रो नानीले चाहिँ पेन्सिल पक्रिनु नसकेर चाहिँ मिसले चाहिँ भन्नुभएको थियो, एक एकवटा चामल टिप्दै यता सार्नु लाउनुहोस्, उताको चामल यता सार्नु लाउनुहोस्, यसरी क्या ट्रेमा राखेर चाहिँ त्यसरी राख्नु लाउनुहोस्, अन्त तपाईँको नानीले चाहिँ पेन्सिल पक्रिनु सिक्छ भन्नुभयो। अन्त स्कुलबाट आएर होइन त्यसै गर्थेँ। त्यहाँदेखि फेरि कोही बेला मिसले क्लासमा बोलाउनुहुन्थ्यो, मिसले यति साह्रो एडभाइस दिनुहुन्थ्यो क्या, प्यारेन्ट्सहरूसँग बसेर मिसले एक एकजना प्यारेन्ट्सहरूलाई क्लासरुममा बोलाएर मिसले भन्नुहुन्थ्यो, तपाईँको नानीले यो लेख्नु जानेको छैन, यसरी सिकाउनुहोस्, उसरी सिकाउनुहोस्, यसरी क्या मजाले भन्नुहुन्थ्यो मिसले पनि है। अनि यो चिज देख्दा चाहिँ आफूलाई पनि खुसी लाग्थ्यो क्या, मिसले अब भनिदिनु हुँदैछ है, नभए अब आफ्नो नानीले क्लासभित्र के लेख्यो लेख्यो अब पत्तै त पाउँदैन हो। अनि यहाँ चाहिँ मलाई मन पऱ्यो क्या, मिसहरूले आएर बोलाउनुहुन्थ्यो है, भित्र गयो तपाईँको नानीलाई यसरी सिकाउनुहोस्, यसरी अब सबै प्रकारले क्या। अब क ख त भन्दैछु नि, क ख त मैले यसरी यता ताना उता ताना भनेर त सिकाउनै परेन, मिसले डल्लै सिकाइदिनु भएको थियो। अनि घरमा आएर हामीले होमवर्क गराउँदाखेरि अझै उल्टा सिकाउँथ्यो क्या उसले, ममा यसरी होइन नि, मिसले त अर्कै प्रकारले सिकाउनु भएको छ नि भनेर चाहिँ उसले आफै गर्थ्यो क्या। त्यो देख्दा चाहिँ खुसी लाग्थ्यो आफूलाई। अन्त उसलाई चाहिँ अलिकति क खमा चाहिँ याद गराउनु चाहिँ अलिकति साह्रो पऱ्यो है। अन्त अ आमा चाहिँ अलिकति साह्रो पऱ्यो, किनभने उसलाई भर्खर स्टार्टिङ भएर होला है, फोन पक्रेकोले हात पनि गल्यो। अनि अहिले आएर चाहिँ मेरो छोरीले यतिको लेखिरहेको छ है। यो चाहिँ मैले गर्दा मात्रै होइन साथीहरू, यो चाहिँ उसको टिचर्सहरूले गर्दा हो है, उसको क्लास टिचरले गर्दा हो। अब यति साह्रो पर्छ नानीहरूलाई, अब पेन्सिल पक्रिनु नसक्ने नानीलाई अहिले यतिको बनाइदिनु भयो है। यदि मेरो भिडियो तपाईँसम्म आइपुग्नु भयो भने मिस तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो छोरीलाई यतिको बनाइदिनु भएकोमा। र यो गुण चाहिँ म सायद जिन्दगीभरि बिर्सिँदिनँ, तपाईँले मेरो छोरीलाई यसरी है पेन्सिल पनि पक्रिनु नसक्ने छोरीलाई यतिको लेख्नु सक्ने बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साथीहरू आज चाहिँ हामी खानेवाला छौँ थुक्पा हो। अन्त भिडियो बेसी लामो हुन्छ भनेर मैले त्यो पकाएको त्यो के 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 गरेको चाहिँ मैले बनाइनँ भिडियो, र खाएको भिडियो चाहिँ छोटो रहनेछ। आशा छ तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भनेर अन्तसम्म नै। र धेरै धेरै माया तपाईँहरूलाई, जतिजनाले साथ सपोर्ट देखाइरहनु भएको छ, जतिजनाले माया दिइरहनु भएको छ र जतिजना नयाँ आउनुभएको छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् है मेरो च्यानललाई।
यहाँ हेर्नुहोस् न, के गर्दा के गर्दा रात पनि परिगयो, खाने बेला पनि भइगयो हो। अनि आज चाहिँ हामी खाँदैछौँ।
के खाँदैछ भनिदिनुहोस् त, खाएर देखाइदिनुहोस् त। औ देख्नुभयो होला नि।
मुखभन्दा ठुलो काँटा भएन, अर्को दिनु नि उसलाई व्हाइट कलरको।
होइन होस् होस्, यसले सजिलै हुन्छ नि, सजिलो छ।
ब्ल्याक कलरको।
किन हाँस्नु भएको भन न हौ। ल लु त खाएर देखाइदिनुहोस् त, लु त त्यसो भए चाहिँ खाएर देखाइदिनुहोस् त।
यो
आज चाहिँ आलुको सुप, न्युटेला फ्राई, त्यहाँदेखि अन्डा नि भेज थुक्पा है। आज चाहिँ उपर हेर्नुहोस् न, दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पेला जति सबै बिग्रेर चाहिँ थालमा सुप त छैन त भन्दै थियो हो। यहाँ ऊ आमा र बोजूलाई, ए आमा र नातिनीलाई मात्रै पुगेको नि त पेला चाहिँ। ऊ आमाले पनि यहाँनिर खानुहुँदैछ, यहाँनिर छ है स्मिता, उसलाई पनि प्लेटमै हो। दुःख लाग्दो खबर यस्तो भइरहेछ हो।
कसको?
यहाँ हेर्नुहोस् न फेरि मेरो चाहिँ अब नानीले त मन पराउँदैन हो। यो साग टक्क उयो परेको बफियाको मात्रै हो। यहाँ अन्डा हो, न्युटेला यो फ्राई क्रुम क्रुम छ। अन्त यो चाहिँ हो खोर्सानी मात्रै टङटङैमा टङटङ पारेको हो। अब यो खाँदा चाहिँ अब दामी हुन्छ नि त हौ, दामी। यसरी चलायो हो,
झन् छिटो खायो भने झन् दामी
हाल्नु न।
हुँदैन। मम्मा खोकी आउँछ नि त।
यस्तो हो है, हेर्नुहोस् त।
जाडोमा तातो खाएन भने नि भुँडी दुख्छ।
मिठो मिठो
मामा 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 टाइम भएको छ, मामा भन्छु।
दामी, एकदम दामी।
यो चाहिँ नक्कली हाँसै है यो। ला यहाँ हेर्नुहोस् है। ए म्या म्या म्या